आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 27 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा जति पनि तपाईँ राशि हुनुहुन्छ, आजको दिनको ताजा अवस्था कस्तो रहेको छ, शुभ रङ, शुभ दिशा, त्यसैगरी सहयोगी राशि, यहाँको लागि शुभ अङ्क, कुन कुन पेसा र व्यवसायमा शुभ अशुभ रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र सिधा मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095। यो नम्बर तपाईँको खुल्ला रहेको छ। सिधा हामीलाई फोन गर्नुभयो भने आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ, ग्रहदशा, चिना कुण्डली र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12 राशिको चर्चा हुन्छ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा बोलीको प्रभावमा कामहरू बन्नेछन्। आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष खुसीको दिन रहनेछ। आजको दिनमा प्रेम जीवन यहाँको राम्रो हुनेछ। वैवाहिक जीवन सुखद र राम्रो हुनेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी बढ्नेछ। गुरु मान्यजनहरूको सहयोग रहनेछ। आजको दिनमा आफूभित्र रहेको सिप क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आज 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, निलो रङ शुभ रहेको छ र पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि मिथुन राशि रहेका छन्। आजको दिनमा सरस्वती माताको स्मरण गर्नुभयो भने राम्रो हुनेछ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, आजको दिन घरेसी समय दिनुपर्ने अवस्था देखिन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी यहाँहरूको लागि घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। कृषिमा लगानी बढाउनु पर्ने अवस्था रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ, यहाँहरूको लागि नामदाम प्रतिष्ठा पनि कमाउन सक्ने समय रहेको छ। साथीभाइले तपाईँलाई धोका दिन्छन्। पार्टनरमा काम राम्रो हुँदैन। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। विगतमा रोकिएको कामलाई दोहोऱ्याएर प्रयास गर्दा राम्रो हुनेछ। आजको दिन घर बाहिर होइन, घरभित्रको काम गर्नुहोस्। गरिरहेको दैनिक क्रियाकलापलाई निरन्तरता दिनुहोस्। आज मेहनत गर्नुहुन्छ, भोलि तपाईँले सफलता लिन सक्नुहुन्छ। त्यसैले घर परिवार आफन्त सबैसँगको सम्बन्ध सकारात्मक बनाउँदा वृष राशि राम्रो देखिन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ पहेँलो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। आजको सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवीको रूपमा माता र दुर्गाको स्मरण गर्न सक्नुहुन्छ। ओम महादुर्गा भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन दाजुभाइको सहयोगले कामहरू बन्नेछन्। दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्। साथीभाइको साथ र सहयोगले आत्मविश्वास बढ्नेछ। आजको दिन पराक्रम बढ्नेछ र आँटीताकीका कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि धन कमाउन सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। त्यसरी अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँले सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। विशेष गरेर तपाईँको लागि मिथुन राशि हुने व्यक्तिहरूको लागि विगतमा रोकिएका कामहरू बढ्न सक्ने अवस्था छन्। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ। त्यसैले आजको दिन मिथुन राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। निलो रङ शुभ रहेको छ। पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिनमा भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। आज नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। धन राम्रो कमाउन सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगले सफलता लिन सक्नुहुन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेको छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। भोलिको भरमा धेरै कामहरू बनाउन सक्ने कर्कट राशि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा, त्यसैगरी शुभ रङ भनेको हल्का पहेँलो रङ रहेका छन्। शुभ दिशा भनेको दक्षिण दिशा रहेका छन्। त्यसैगरी सहयोगी राशि भनेको वृश्चिक राशि रहेका छन्। इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी मन्त्र रहेको छ ओम कुलदेवताय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा विशेष गरेर चर्चा र परिचर्चा गर्छौँ सिंह राशिको बारेमा। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। मिठो मिठो चिजको भोजनको योगहरू बनिरहेको छ। राम्रो पोसाकमा ठाटिएर चिटिक्क परेर दुनियाँलाई आकर्षित बनाउन सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो छ। प्रेमी प्रेमिका बीचको जीवन राम्रो हुनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिनमा आँटेताकीका कामहरू बन्नेछन्। विगतका गल्ती र कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ। पराक्रम बढ्नेछ, जोस जाँगर आउनेछ। आजको दिन नेतृत्व लिनुपर्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा भनेको पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि धनु राशिको रूपमा आज तपाईँको सहयोगी राशि पर्नुहुन्छ। इष्ट देवताको रूपमा हनुमानको पूजा गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि विदेश जानेहरूको लागि राम्रो रहेको छ। विदेश गइसक्नुभएका व्यक्तित्वहरूको लागि पनि सुखद र राम्रो खालको अवस्था रहेको छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि खर्च बढ्छ, आम्दानी कम रहनेछ, ल्याउनु पर्ने रकमहरू ढिला हुन सक्ने अवस्था देखिन्छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने समय रहेका छन् र आजको दिनमा मनमा चिन्ता भय त्रासहरू तपाईँलाई रहनेछ। जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि पार्टनरमा काम नगर्दा राम्रो हुनेछ। आजको दिनमा हतार नगर्नु, सामान हराउने डर रहेका छन्, तर गरिरहेको पेसा व्यवसाय दैनिक कार्यमा राम्रो छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने देखिन्छ। कन्या राशिको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको निलो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मकर राशि रहेका छन्। इष्ट देवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आम्दानी राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने तुला राशि देखिन्छ र आजको दिनमा तपाईँले केही उपहारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। खेल क्षेत्रमा राम्रो, पढाइ क्षेत्रमा राम्रो रहेको छ। अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छ र आजको दिनमा तपाईँहरूको नोकरीमा राम्रो, व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुखहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको सुख र सुविधा राम्रो, प्रेम वैवाहिक जीवन राम्रो सम्बन्ध यहाँको रहन सक्ने अवस्था देखिन्छ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ 2 अङ्क राम्रो रहेका छन्। आजको दिनमा तपाईँको राशिको स्वामी शुक्र ग्रह रहेका छन्। ध्वासे रङ राम्रो, पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि कुम्भ राशि आजको दिन सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। मान सम्मान पद र प्रतिष्ठाहरू लिन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। गुरुजन पिताजन आदि मान्यजनहरूको सहयोग रहनेछ। सरकारी कामहरू बन्नेछन्। कृषि क्षेत्रमा लगानी लगाउन सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगतमा बाँकी रहेका काम सुधार गर्न सकिन्छ र मान सम्मान मिल्नेछ। भोलि फाइदा हुने कामको सुरुवात गर्न सक्ने वृश्चिक राशि राम्रो खालको अवस्था देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेको छ। रङ भनेको सिन्दुरे रङ रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। ओम लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ।
अब हामी यहाँहरूको माझमा धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन तपाईलाई भाग्य र कर्मले साथ दिनेछ। गुरुजन मानेजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने समय छ। समाजसेवामा तपाईँको मन जानेछ। अरूको लागि बढी सहयोगी रहनु पर्ने अवस्था धनुराशिको लागि देखिन्छ। पिताको साथबाट काम बन्नेछन्, गुरुको साथबाट कामहरू बन्नेछन्। उच्च शिक्षा उच्च ज्ञानहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। धनुराशिको लागि 9 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। शुभ रङ भनेको सेतो रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। आजको सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिनमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनुराशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मकर राशिको बारेमा। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा समय मध्यम खालको रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र आजको दिनमा अनुसन्धानमा जागिरी गर्नेहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ कुनै पनि विज्ञान आविष्कार खोज अनुसन्धानमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुपर्छ। चोटपटक दुर्घटनाको सम्भावना रहेको छ। आजको दिन स्वास्थ्यमा ख्याल गर्नुपर्छ। स्वास्थ्यमा बाधा हुन सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि मकर राशि हुनुहुन्छ नि, गरिरहेको काममा सफलता छ। पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्दा राम्रो रहन सक्ने समय रहेको छ। विशेष तपाईँले चाहिँ रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 8 रहेका छन्। आजको दिन राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको कालो, उत्तर दिशा तपाईँको लागि शुभ र राम्रो हुनेछ। सहयोगी राशि वृष राशि, इष्ट देवता भनेको आजको दिनमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो रहने देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिनमा वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। त्यसै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध तपाईँको राम्रो रहन सक्ने देखिन्छ। व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। वैवाहिक जीवन सुखद र राम्रो खालको योग बनिरहेको छ। आजको दिनमा तपाईँको लागि आफन्तसँग भेटघाट हुनेछ। कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटे ताकेका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। जति पनि कुम्भ राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। त्यसैले हामी के भन्छौँ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि मिठो भोजनको योग रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको सिन्दुरे, शुभ दिशा पश्चिम रहेको छ। आजको सहयोगी राशि मिथुन राशि, इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद राम्रो रहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सुधार रहनेछ। यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यापारमा राम्रो रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। हिजोका शत्रुहरू पनि तपाईँको सेवा गर्नेछन्, तपाईँको शरणमा पर्नेछन्। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि व्यवसायमा राम्रो, नोकरीमा राम्रो, गरिएको कार्यमा सफलता, विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने, शरीरमा केही ऊर्जाहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यमा सुधार रहन सक्ने अवस्था देखिन्छ। मीन राशिको लागि 6 अङ्क शुभ छ र राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको सेतो रहेको छ। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि भनेको कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ 12वटा राशिका व्यक्तित्वहरू आजको ताजा राशिफल, आजको दिनको अवस्थाको बारेमा तपाईँको माझमा चर्चा र परिचर्चा गर्यौँ। पक्कै पनि तपाईँको आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 तपाईँको लागि खुला छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगे चाहन्छु। आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम, जय राशिफल।